राजालाई राजगद्दीमा फर्काउने आन्दोलन हो। दुर्गाप्रसाईको आन्दोलन, मनोज साहबको आन्दोलन, यसले कुनै महत्त्व राख्दैन। महत्त्व आन्दोलनले मुद्दा के बोको भन्ने कुरा। राजा केपी ओली हो र सामाजिक सञ्जालमा म राजा हुन आउँछु भन्नुहुन्छ। 6 गते नसोचेको आन्दोलन हुँदैछ, हामी अहिले नै त्यो पर्खाइमा छौँ। हाम्रै कार्यक्रम हो। 6 गते तपाईँको जनताले बहिष्कार गरेका पार्टीहरू पनि आउँदैछन् अरे भन्ने सुनेका छौँ। अब जनताको अगाडि जनता नै सडकमा आइसकेपछि के हालत हुन्छ, के हविगत हुन्छ भन्ने कुराहरू त नेताहरूले बुझिसकेका छन्। अब आफ्नो त्यो अपराधको साम्राज्य बचाउनको लागि दुष्प्रयास गर्छन् भने जनताले त
यो अहिलेको व्यवस्था ठिक छैन भन्ने कुरा थाहा भई भए पनि कानुनविदहरू आफैले त्यहाँ बसेर यही व्यवस्थालाई सपोर्ट गरेका कारणले गर्दा आजका दिन हामी यहाँ बाध्य भएर उपस्थित भएका छौँ। र संवैधानिक राज संस्थाको कुरा गर्दै गर्दाखेरि नेपालमा संवैधानिक राज संस्था स्थापना गरेर देश सबै राजाको कब्जामा दिने भनेर होइन। संवैधानिक राज संस्था भनेको हेड अफ the state मात्र हुनुहुन्छ, जसले चाहिँ देशमा माथि बसेर, जस्तो अहिले राष्ट्रपतिको कुरा गर्नुहुन्छ, उहाँ त्यसको ठाउँमा आउने मात्र हो। तर उहाँलाई अरूहरूले आएर जतिचोटि ढाल्ने बनाउने ढाल्ने बनाउने लगायतका कुराहरू नहोस्, देशमा एउटा इम्पार्सियल हेड बसोस् जसले चाहिँ देशमा इन्टरनेसनल रिलेसन्सहरू मेन्टेन गर्ने लगायतका कुराहरू। अब इक्जाम्पल दिने हो भने हाम्रो केपी ओली र उहाँको इक्जाम्पल दिँदाखेरि अस्ति नै राजा ज्ञानेन्द्र आएर उहाँले पूर्व राजा आएर उहाँ जसरी गोर्खाबाट आफै ड्राइभ गरेर आउनु पनि that is creating a standard. हामी जेन्जीले खोजेको पनि त्यही हो। What we want is like our country to be represented in a way जहाँ चाहिँ हामीलाई लाज नहोस् के। किनभने केपी ओली नेपाल बाहिर गएर बोलिराख्दाखेरि म मात्रै होइन कि चित्त नबुझ्ने धेरैजना छौँ, because we know that there are so many people who are more qualified than that के इन्टरनेसनली रिप्रेजेन्ट गर्नको लागि। So that is what we want for the nation. त्यो भएको कारणले हामीले संवैधानिक राज संस्थाको कुरा गरेको र त्यो सँगसँगै हाम्रो जेन्जी अलायन्स फर मोनार्कीको we have like 15 points agendas. यो एजेन्डामा हामीले नेपालमा हिन्दू, बौद्ध अनि त्यसपछि किराँत धर्म राज्य घोषणा गरेर सबै धर्महरूलाई धार्मिक स्वतन्त्रता दिने लगायतका कुराहरू गरेका छौँ। र पहिलो कुरा त्यो सँगसँगै के हो भन्दाखेरि पहिलो र मुख्य कुरा भनेको जसरी अहिले हजुरले न्युज हेर्नु भएको छ भने हिजो मात्र गोर्खापत्रमा प्रकाशित भएको 123वटा दल अहिले नै नेपालमा छन् र अरू 32वटा चाहिँ दर्ता हुन प्रक्रियामा छन्। त्यो भनेको के हो भन्दाखेरि नयाँ 32वटा 123 प्लस 32 भनेको चाहिँ 155वटा दल हुने भयो देशमा। र 155वटा दल भइराख्दा र चुनावमा गयौँ भने बाई एनी चान्स त्यो दलहरूले कसरी कसरी भोट ल्याउँछन् भन्ने कुरा पनि हेर्नुपर्छ क्या। किनभने यति धेरै दलहरू छन्, पहिला जम्मा 3टा 4टा दल माथि गएर गर्दा त कसैको मेजोरिटी आउँदैन थियो भने अहिले 155वटा दल नेपालमा दर्ता भयो भने त अब त झन् सानो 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 सबैको थोरै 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 भोट आएर अनि भोलिपल्ट चाहिँ फेरि 10-12वटा दलको एउटा प्रधानमन्त्री बन्छ। अनि त्यो प्रधानमन्त्री बनिसकेपछि अब त्यो प्रधानमन्त्रीले कसरी काम गर्छ भन्दा सबैको इन्ट्रेस्ट पुरा गर्नु पर्यो। किन भन्दाखेरि अहिले नेपालमा विकास नहुनुको मेजर कुरा के हो भन्दा प्रधानमन्त्रीलाई माथि गएर सत्ता टिकाउनलाई प्रब्लम हुन्छ कि काम गर्न होइन, मैले मेरो सत्ता टिकेपछि मात्र अरू कुरा गर्न मिल्छ भनेर सत्ता टिकाउनको लागि र यो अहिलेको जुन व्यवस्था छ संसदीय व्यवस्थाको विरुद्धमा हामीले लडेका हौँ। त्यसैले अहिलेको लागि बेस्ट अप्सन भनेको नेपालमा राष्ट्रपति होइन राष्ट्र प्रमुख हुनुपर्छ।
प्रतिवाद गर्छ। गर्न त बराबरको शक्तिबिच मुठभेड हुन्छ। जनताबाट परास्त भइसकेको शक्तिले के को मुठभेड गर्छ? राजा प्रचण्ड हो र म प्रधानमन्त्री हुन्छु भन्नुहुन्छ। राजा राजा हो नि। विदेशीले त्यो लेभलको हरकत त्यो बोली नै बोल्दैन नि मित्र। तपाईँहरू यति कुरा कम्तीमा राजाको गरिमामा एकचोटि गरिमा बुझिदिनुहोस्। हिजोको दिनमा बेलायतको गभर्नर्स को मिटिङमा राजा जाँदाखेरि, अमेरिकन राष्ट्रपति आउँदाखेरि नउठेका गभर्नरहरू, भारतीय प्रधानमन्त्रीहरू जाँदाखेरि नउठेका गभर्नरहरू, राजा महेन्द्र जाँदाखेरि जुरुक्क उठेर त्यो एक प्रकारको जुन सम्मान प्रकट गरेका थिए त्यसलाई पनि हेरिदिनुहोस् न। त्यो प्रोटोकल, त्यो फ्यामिली जुन छ नि, विश्वमा दुईटा फ्यामिली सबैभन्दा उच्च छन्। एउटा बेलायती महारानी फ्यामिली भन्छन्, अर्को नेपालका महाराजा फ्यामिली भन्छन्। त्यो फ्यामिलीहरूले बोलेर गर्दैनन्, कर्मले गर्छन्। कति ठुलो योगदान छ यो देशप्रति उहाँहरूको। 1200 घरधुरीबाट युद्ध घोषणा गरेर एकीकरणको युद्ध, त्यो पनि नेपाल एकीकरणको युद्ध, 2200 2400 राज्यलाई पहिले सबैलाई आह्वान गरे। जो जो आफै सामेल भए सामेल भए, जो सामेल भएनन् युद्ध मार्फत यो यति ठुलो राष्ट्रको निर्माण गरे। त्यो परिवार हो नि। त्यसकारणले केपी ओली अब नेताहरू जस्तो तुच्छ बोलीमा म फर्किन्छु मलाई राख भनेर जनतालाई आह्वान गर्दैनन्। त्यसरी राख भन्नुको मतलब विरोध चाहिँ कसको गर्ने त हुँदैन। प्रचण्ड लगायतको माओवादी जनयुद्धका सम्पूर्ण टिमलाई होलेरीमा सेनाले एउटै च्यान बनाउन लागेको थियो। सारा माओवादी नेताहरू मारिन सक्थे। राजा वीरेन्द्रलाई स्वीकृति लिए सेनाले। तिनीहरू पनि हाम्रै नेपाली हुन्, तिनीहरू पनि मेरै प्रजा हुन्, नमार। आखिर दुश्मन जुन संस्था थ्रु अहिले राज संस्था हटेको छ नि, उसलाई पनि बचाउने राजा थिए क्या।
तपाईँहरूले 6 गते नसोचेको आन्दोलन हुन्छ भन्नुभयो।
तपाईँहरूको आन्दोलनको टिम दुर्गा प्रसाई कार्यक्रममा उपस्थित हुन्छ कि हुँदैन?
यो राजालाई राजगद्दीमा फर्काउने आन्दोलन हो। दुर्गा प्रसाईको आन्दोलन, मनोज साहबको आन्दोलन, यसले कुनै महत्त्व राख्दैन। महत्त्व आन्दोलनले मुद्दा के बोको भन्ने कुराहरू हुन्छ। मुद्दा राजा बोकेको छ, त्यसकारण दुर्गा प्रसाई पनि 6 गतेको आन्दोलनमा आउनुहुन्छ अनि हामी पनि 7 गते आन्दोलनमा जान्छौँ।
तपाईँहरू जहिले पनि आन्दोलन गर्दा तपाईँहरूको नारायणहिटीसम्मको भनेर आउँछ, तर तपाईँहरूलाई सामाकुसबाट कहिले अगाडि बढ्न दिँदैन क्या? तपाईँहरू डराएको कि अगाडि बढ्नै नसकेको?
होइन, हामी मनोबल गिरेका प्रहरीहरूलाई हामीले सम्मान गर्दैका, किनभने जेन्जी आन्दोलन पश्चात नेपाल प्रहरीमा धेरै ठुलो विक्षिप्तपना आएको थियो, आत्मबल घटेका थियो। अनि फेरि राजावादी, हामी त जतिखेर पनि नेपालको प्रमुख पहिलो शक्ति हौँ सडकको चाहिँ। अब हामीले फेरि त्यही खालको विद्रोह गऱ्यो भने यो प्रहरी भन्ने संस्थासँगै मान्छेहरू एउटा हुन्छ नि घृणित हुन सक्थे। त्यसकारण भोलि हाम्रो सत्ता आयो भने पनि, राजा नै आउनुभयो भने पनि चाहिने भनेको यही प्रहरी हो। यसको गरिमा हामीले बढाउनुपर्छ। हामी सहकार्य गर्छौँ भन्दै जस्तै अहिले प्रतिक्रियावादी जडसूत्रहरू जो प्रजातान्त्रिक जडसूत्र छन् नि, उनीहरू फेरि आन्दोलन गर्ने, फेरि आफ्नै अपराधको साम्राज्यलाई अगाडि बढाउने दुष्प्रयास गर्दैछन्। त्योसँग अहिलेको सरकार र प्रहरीहरू पनि डराएको देखेको छु। म उहाँहरूलाई स्पष्ट सन्देश दिन चाहन्छु, तपाईँहरू जस्तै नागरिक प्रहरी भएर हामी तपाईँलाई साथ दिन्छौँ। जब हामी तपाईँको साथमा उभिन्छौँ नि, ती शक्तिहरूले यसरी पिसाब फेर्न बाध्य हुन्छन् क्या। सरी, मैले यो शब्द नबोल्नु पर्ने, तर नेपालका देशद्रोही नेता विरुद्ध जुनसुकै शब्द प्रहार गरेर तपाईँलाई उनीहरूलाई परास्त गरे पनि वा जनताले हिजै जुन कारबाही गरे त्यो गरे पनि कम हुने रहेछ भन्ने कुरा त यिनीहरूको पछिल्लो जुन एउटा फेरि दुष्प्रयास गर्दैछन् त्यो देखेर थाहा हुन्छ।
अहिलेको सरकारले अस्ति जेन्जी आन्दोलनमा भएका क्षति गर्नेहरूलाई समाते, तर अहिले पनि त्यो टाउकेहरू छन् नि, उनीहरूलाई समातेको नि खुलेआम।
हो, त्यही समात्नु पर्यो भनेर हाम्रो पनि जनदबाब छ। यो सरकारले सकेन भने जेन्जी युवाहरूले जुन न्यायको लागि लडेका थिए उनीहरूलाई न्याय दिने काम चाहिँ राजावादी आन्दोलनले गर्छ, राजाले गर्नुहुन्छ।
तर सरकारले त राजावादीहरूलाई खुत्लै यसो टार्गेटमा परेर थुनिरहन्।
होइन, सुन्नुहोस् न, उनीहरूको शक्ति छैन, त्यो भएर उनीहरूलाई खुला छोडिदिए, उनीहरूसँग मान्छे पनि छैनन्। अब राजावादीहरूसँग मान्छे छन्, उनीहरूले आन्दोलन गर्न सक्छन्। अब सामान्य प्रयासमै अस्ति 2-4 हजार मान्छे हामीले सडकमा निकाल्यौँ, यो सामान्य प्रयास थियो। अब 6 गते र 7 गतेको आन्दोलनलाई हेर्नुहोस् न, थाहा पाइहाल्नुहुन्छ नि। त्यस कारणले राजावादी शक्ति सडकको सबभन्दा ठुलो शक्ति हो अनि हामीमाथि उनीहरूको सबभन्दा बढी नजर हुनु त स्वाभाविक हो नि। सरकारमा जो पुग्छ उसले चाहन्छ र आन्दोलन होस्, मलाई विस्थापित गरोस्, तोडफोड होस्, आगजनी होस् वा विद्रोह होस्, त्यो त चाहँदैन नि। त्यसको कारणले उनीहरूले सबभन्दा ठुलो शक्तिलाई नै टार्गेट गर्छन्। अहिले उनीहरूको टार्गेटमा हामी छौँ, तर हामी न्यायको पक्षमा छौँ, सत्यको पक्षमा छौँ, राष्ट्रियताको पक्षमा छौँ, स्वाभिमानको पक्षमा छौँ। यसको मतलब हामी त्यो प्रहरीलाई प्रहरी बनाउने अभियानमा छौँ, न्यायालयलाई न्यायालय बनाउने अभियानमा छौँ, अनि नेपाली सेना लगायतका ब्युरोक्रेट सबैलाई चुस्त दुरुस्त चलोस् भन्ने पक्षमा छौँ। भनेपछि हामी असली शासकको दावेदार हौँ नि त। यो कुरो अब नेपाल प्रहरीलाई बुझ्न म आग्रह गर्छु। हामी तपाईँहरू नडराउनुहोस्, 500 हतियार बाहिर छ त्यो केही फरक पर्दैन। जब राजावादी सडकमा उत्रिन्छ नि, ती हतियारहरू पनि आफै बिसाएर तिनीहरू हाम्रो पक्षमा आउन बाध्य हुन्छन्, किनभने हाम्रो रापतापको अगाडि अब यो देशमा देशद्रोही शक्तिहरू शिर उठाउनै सक्दैनन्, यो हाम्रो दावा हो। किर्तिपुरतिर पनि हाम्रै साथीहरूले अर्को कार्यक्रम गरेका छन्, यता हाम्रो छ। अनि अब हामी वडा वडा, टोल टोल र सिटी सहर सहर कमिटीहरू बनाइरहेछौँ 6 गते आन्दोलनको तयारीको लागि। उत्साहजनक युवाहरूले साथ दिएका छन्। हामी अघिल्ला हाम्रा आन्दोलनहरूभन्दा धेरै बढी उत्साहित भएका छौँ।
किन भन्दाखेरि हाम्रो प्रोटेस्ट के को लागि थियो? हाम्रो प्रोटेस्ट भनेको करप्सनको अगेन्स्टमा थियो। पोलिसी लेभलमा भइरहेको करप्सन लगायत जति पनि मान्छेहरूले खान लाउन नपाइरहेको अवस्थामा ठुल्ठुला नेताहरूको छोराछोरीहरूको कुराहरू, अब दुईजना साइडमा बसिरहनु भएको छ होइन, एकदम माननीय व्यक्तित्वहरू। तर किपिङ that aside, हामीले प्रोटेस्ट गरेको भनेको जति पनि सुकिला मुकिला देखिने मान्छेहरू जसले चाहिँ आफ्नो ठाउँबाट काम नगरिकन उनीहरूको छोराछोरीले सबै थोक पाउने, तर हामी लेम्यान गरिब नेपाली जनताहरू जसलाई चाहिँ 10 to 5 काम गर्दाखेरि पनि महिनामा 35-40 हजार कमाउँदा पनि परिवार धान्न गाह्रो भइरहेको हुन्छ हो, त्यस्तो मान्छेहरूले हामीले पाउनुपर्ने बेसिक राइट नपाएको कारणले गरेको जुन करप्सनको अगेन्स्टमा प्रोटेस्ट थियो, त्यो प्रोटेस्टलाई चाहिँ मिसलेबल गरेर मिसलिड गरेर हामी चाहिँ सोसियल मिडिया ब्यानको अगेन्स्टमा भन्यो, त्यो कुरा होइन। र त्यो सँगसँगै के भयो भन्दाखेरि हाम्रो त्यो सकिसकेपछि त्यसपछि जब नयाँ प्रधानमन्त्री छान्ने कुरा आयो र जसरी केपी ओलीले राजीनामा दिनुभयो, केपी ओलीले राजीनामा दिइराख्दाखेरि सुशीला कार्की त्यहाँ अपोइन्टमेन्ट हुने कुरा कन्स्टिट्युसनल थियो कि अनकन्स्टिट्युसनल थियो भन्ने कुरामा धेरै विवाद उठेको थियो, जुनको उत्तर भनेको उहाँ अनकन्स्टिट्युसनल हुनुहुन्छ। किन भन्दाखेरि सुशीला कार्कीको अपोइन्टमेन्ट भइराख्दाखेरि उहाँले आफै 5 जना पहिलाको पूर्व प्रधान न्यायाधीशहरू मिलेर यसरी चाहिँ संसद विघटन गर्नु हुँदैन लगायतका कुराहरू गर्नुभएको छ। त्यो सँगसँगै इम्पोर्टेन्ट कुरा खिलराज रेग्मीको अपोइन्टमेन्ट हुँदाखेरि पनि सुशीला कार्की र अर्को एकजना श्रीमानले उहाँहरूले चाहिँ यसरी गर्नु हुँदैन, स्पिरिट अफ the constitution मिलेन, रुल अफ लको कुरा भएन, कानुनी सर्वोच्चता मेन्टेन भएन भन्ने कुराहरू गर्नुभएको छ। तर आफूले नै त्यसरी भनिराखेर आजको दिनमा आफै नै नेपालको प्रधानमन्त्री बनिराख्दाखेरि उहाँको संवैधानिक नैतिकताको कुरा कहाँ गयो, उहाँको संवैधानिक सर्वोच्चताको कुराहरू कहाँ गयो? उहाँ झन् पूर्व प्रधान न्यायाधीश हुनुभएको मान्छे, उहाँले कसरी ब्यालेन्स गर्ने? उहाँ त त्यत्रो पूर्व प्रधान न्यायाधीश हुनुभएको मान्छे, कानुनको विज्ञ मान्छे होइन, उहाँले त त्यसरी आफूलाई मन लागेर मात्रै भोलिपल्ट दोस्रो दिन आन्दोलनमा गएर जेन्जी भाइ बहिनीहरूलाई जो जसले त्यस्तो गराए सबैले रेस्पोन्सिबिलिटी लिनुपर्छ। अनि रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिने भन्नुभएको कुरामा नैतिकताको आधारमा राजीनामा दिनु हुँदैन, उहाँलाई चाहिँ यो सबैको रेस्पोन्सिबिलिटी लिनुपर्छ भन्ने मान्छे आज आफू सत्तामा पुगेर पनि उहाँले जसरी काम गर्नुभएको छैन, काम कस्तो भन्दा हामी जेन्जीको डिमान्ड पुरा भएको छैन। किन भन्दाखेरि जो जसले जसको कारणले गर्दाखेरि 72, 75, 76 जना मान्छेहरू शहीद हुनलाई बाध्य हुनुभयो नि, उहाँको परिवारले त अहिलेसम्म केही पाउनु भएको छैन। उहाँको परिवारले खोजेको त न्याय हो नि त। शहीद हुनुभयो, शहीद भइसकेपछि मेरो छोराछोरीलाई, मेरो परिवारलाई यहाँसम्म पुर्याउने मान्छेले रेस्पोन्सिबिलिटी बेयर गर्नुपर्छ भन्ने कुरा त गर्नुभएको छैन। त्यो भएको कारणले गर्दाखेरि हामी के कुरामा पुग्यौँ भन्दाखेरि यसरी हुँदैन। किन भन्दाखेरि हिस्ट्रीमा हेर्ने हो भने 7 सालमा जब नेपालमा प्रजातन्त्र भित्राइयो नि, 7 सालमा प्रजातन्त्र भित्राउँदा राजा त्रिभुवनले के गर्नुभएको थियो भन्दाखेरि 7 सालको फागुन महिनाको 7 गते उहाँले इन्डियाबाटै ओके अब अन्तरिम शासन विधान जारी गर्नुपर्छ नेपालमा, त्यसपछि कन्स्टिट्युसनल मोनार्कीको बाटो देखाउनुपर्छ भनेर भन्नुभयो। अनि त्यसपछि नेपालमा राणा शासन ढलेर जब प्रजातन्त्र स्थापना भयो, म भन्छु त्यसको 1 महिना 10 दिनमा के भयो, नेपालमा अन्तरिम शासन विधान स्थापना भयो क्या, जारी भयो, लागू भयो। 1 महिना 10 दिनमा जम्मा 40 पानाको थियो, त्यो 8 देखि 9 चोटिसम्म संशोधन भएको थियो। र 62-63 को आन्दोलनमा पनि के भयो, त्यसपछि त्यो बेलाको नेपाल अधिराज्यको संविधान जुन 47 सालको थियो त्यसलाई फालेर के गर्यो, 62-63 को आन्दोलनपछि नेपालमा रिपब्लिक, अब नेपाल गणतन्त्रात्मक देश हो भन्ने अनि धर्मनिरपेक्षता लगायतका कुराहरू नेपालमा भित्र्याउँदै गर्दाखेरि के भयो, 9 महिनापछि माघको 1 गते नेपालमा अन्तरिम संविधान जारी गरियो, लागू गरियो र त्यो कति पाना थियो, 109 पानाको थियो। र यो कुरा म किन भनिरहेको छु भन्दाखेरि पानाको कुरा होइन, केही पनि होइन, कुरा के मात्र हो भन्दाखेरि जसरी हामीले करप्सनको विरुद्धमा लड्यौँ र जसरी सत्तै परिवर्तन भयो, सत्ता परिवर्तन हुनु भनेको त रिभोल्युसनले एउटा बाटो लिनु हो नि त। हिस्ट्रीमा हेर्ने हो भने पहिलाको 7 सालको आन्दोलनपछि व्यवस्था परिवर्तन भयो, 62-63 को आन्दोलन जुन अहिलेको हाम्रो जति पनि नेताहरू हुन्छ, जति करप्सन भइरहेको छ त्यसको विरुद्धमा गरेको आन्दोलनले सत्ता पल्टिसकेपछि त त्यसमा नयाँ आयाम आउनु पर्थ्यो देशमा, नयाँ संवैधानिक व्यवस्था, नयाँ बाटो लिनु पर्थ्यो देशले, तर त्यो गर्न दिएनन्। किन भन्दाखेरि धेरै जेन्जीहरूलाई नेपालमा कानुन थाहा छैन, जुन कुरा ठिक छ, तर थाहा भएका मान्छेहरू पनि जस्तो जुरिस्टोक्रेसी भनेर भनिन्छ, यहाँ कानुनविदहरू नै अगाडि गएर।
साथमा हुन्थे भने अहिले एकजनाले बोलाउँदा 5-10 जना साथीहरू आउँछन्, तर कुनै पैसाको लोभलाभमा नपरिकन देशको लागि सोचेर यो चन्द्र र सूर्य झन्डालाई बचाउनुपर्छ भनेर साथीहरू बिस्तारै राजतन्त्रप्रति अब देशमा राजा चाहिन्छ भनेर सबैजनाले खुसी भएर उहाँहरू चाहिँ साथीहरू लागिरहनु भएको छ। अस्ति बिच समयमा चाहिँ म गोर्खा कालिका दरबार पुगेको थिएँ। त्यस बेलामा चाहिँ जुन यो जेन्जी आन्दोलनबाट कति रक्तपात भए, कति आमाहरूका सिउँदोहरू रित्ते, कति बालबच्चाहरू बिते, त्यसको लागि अब देशमा चाहिँ त्यस्तो अनिष्ट कहिले पनि नहोस् होइन, यो प्रकृतिले कता कता तपाईँ हामीलाई पो धोका दिइराखेको छ भन्ने कार्यक्रममा चाहिँ म यसो पुग्दाखेरि लगभग राजदरबारबाट खटाइएका नाथ योगीहरूबाट चाहिँ तपाईँको हवन कार्यक्रम भइराखेको थियो। मेरो पर्सनल व्यक्तित्व अथवा यो साई युवा शक्ति नेपालको तर्फबाट कसैको पनि हामीले रोडमा गरेको कार्यक्रम हिजो केही गरियो कसैलाई पनि केही भएको छैन, अब हुने कार्यक्रमहरूमा पनि कसैलाई पनि केही नहोस् भनेर यो प्रकृतिलाई चाहिँ सम्मान गर्दै मेरो तर्फबाट अनि यो साई युवा शक्तिकोबाट मैले 5 घन्टा चाहिँ होम हालेर आएको छु है, सबैको लागि एकदम राम्रो होस्। अनि मैले यो गोर्खाली जनताहरूलाई चाहिँ नरिसाउनुहोस्, आज म मिडियाहरू तर्फबाट भन्छु, गोर्खा जिल्लामा राजतन्त्र चाहने मान्छेहरू धेरै हुनुभएको रहेछ। मैले सुरुमा भने यही ठाउँमा तपाईँहरू बाबुरामलाई राख्नु भएको छ, बाबुरामको ठाउँमा प्रचण्ड आउनु भएको छ, जित्नु भएको छ, होइन तपाईँहरू के हुनुभएको? मेरो एउटा रिलेसनले गोर्खाली एउटा रिलेसन छ, दाजुभाइको नाता छ, तर गोर्खाली भनेको त एकचोटि लाज लाग्छ। तपाईँहरू एकचोटि गोर्खाली हो कि होइन आफूले आफूलाई एकचोटि निहाल्नुहोस् त भन्दा किन भनेर मलाई प्रश्न गर्नुभयो। हिजो प्रकृति उत्पादन भएको, यो सृष्टि भएकै, यो मानव सभ्यताको सृष्टि भएकै गोर्खा दरबार, यो जुन गोरखनाथ बाबाले जुन कालिकाले दिनुभएको यो प्रकृतिबाट त्यहीँबाट सुरु भएको छ। त्यहीँ राजदरबार चलाउनु पर्छ, त्यहीँ राजा नभई त्यहाँ हवन हुँदैन, त्यहाँको राजपरिवारबाट गएको फुलपाती अक्षता बिना त्यहाँका ढोकाहरू खुल्दैनन्। आज राजनीतिक कारण पनि गोर्खा दरबारबाट पनि राजनीति सुरु भइसकेछ। पूजा गर्ने सिलसिलामा पूजाका विधिहरू पनि फरक फरक देखिराखेको छु। हिजो राजाको पालामा जुन विधिबाट पूजाहरू हुन्थे, जुन आसनमा देव देवताहरूलाई राखिन्थे, अलिकति फरक पो भइराखेको छ। तर म सबैजनालाई मेरो दसौँला बिन्ती छ, यो देशमा चाहिँ राजा चाहिन्छ, यो झन्डा बचाउनै पर्छ। तपाईँ हामी बाउ आमाको बाउको शिरमा नेपाली टोली टोपी चाहिन्छ, ढाका टोपी चाहिन्छ, आमालाई सारी नै चाहिन्छ, रातो सारी नै चाहिन्छ। तर सबैजनालाई चाहिँ यो देशमा चाहिँ राजा भइदिएको खण्डमा सबैजना हाँसी खुसी बस्न सकिन्छ। यो देश बचाउनुपर्छ। तपाईँ हामी अगाडि बढेर सक्रिय भए मात्र तपाईँ हाम्रो विश्वास गरेर मान्छेहरू पछाडि आउँछौँ, तर हामी सही ढङ्गबाट अगाडि बढौँ, हामीलाई सबैजनाले साथ दिनुहुन्छ। अनि हजुरहरूले मलाई यति माया गरेर सम्मान गरेर यो क्षेत्र नम्बर 6बाट चाहिँ अध्यक्षमा पुर्याइदिनु भएको छ। तपाईँहरूलाई चाहिँ भित्री मनबाट, मेरो मनबाट चाहिँ नमन व्यक्त।
Thank you so much for inviting me here. अलिकति नेपाली र इङ्ग्लिस मिक्स होला, प्लिज don't mind me. अनि मेरो बोली यस्तै हो, कतिजनाले अब बहिनीले के खाएर आयो भन्नुहुन्छ होइन। मैले I have given so many interviews अनि मैले देख्छु कि बहिनीले के खाएर आउँछ, अनि अहिले भनिदिइहालेको। So why do we need monarch back in Nepal भन्ने यो क्वेसन मेबी सबैलाई थाहा छैन होला। कतिजनाले राजा किन चाहिन्छ, अब why should we go like in backwards भन्छ है मान्छेले। तर एउटा कन्सेप्टमा बुझ्ने हो भने चाहिँ राज संस्था नेपालमा एउटा स्टेबिलिटी, एउटा युनिटी होस् भनेर पनि चाहिन्छ कि। We have seen कतिजना आफ्नै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू डिभाइडेड भएर बसिरहनु भएको छ। अझै पनि we are confuse that हामीलाई कस्तो नेपाल चाहिन्छ भनेर। म सबैलाई प्रश्न गर्छु, हामीलाई कस्तो नेपाल चाहिन्छ? कसैले हामीलाई राम्रो नेपाल चाहिन्छ भनेर मात्र हुँदैन नि त। राम्रो व्यक्ति एकजना, जस्तो कि अब जुन यो अहिलेको सिस्टम छ नि, जुन हामीले यो यत्रो 74 जनाले आफ्नो रगत बगाएर यो रेभोल्युसन गर्नुभएको, लास्टमा हामी जेन्जीले यत्रो गरेर पनि किन त्यही मान्छेहरू किन फिर्ता आएन त? यो जस्तो कि हिजो एउटा न्युज आएको थियो, बङ्गलादेशको शेख हसिनालाई they sentence her to death होइन त। तर हाम्रो पहिला पूर्व प्रधानमन्त्री पनि भन्न मन लाग्दैन, त्यस्तो मलाई मनै पर्दैन। त्यस्तो मान्छे खुलेआम सान दिएर सेक्युरिटीको साथ किन हिँड्न पाइरहेछन् अहिलेसम्म? यत्रो गरेको हिसाबमा, यत्रो मान्छेको मर्डरको हिसाबमा किन?